धनगढी उपमहानगरपालिका वडा नम्बर 4 को कैलाश टोलका सरिता चन्दको घरमा गत शुक्रबार बिहान 11 बजे नगद तथा गरगहना चोरी भयो। घरधनी चन्द नजिकै रहेको पसलमा सामान किन्न गएको मौका छोपी चोरले घरको ढोकामा लगाएको ताला खोलेर भित्र पसी चोरी गरेको थियो। दराजभित्र राखेको 5 तोला सुनको गहनासहित नगद 7,000 र मोबाइल चोरी भएको चन्दले बताए। आँखा सामुन्नेबाट चोर भाग्न सफल भएको र अन्दाजी 20 वर्षको चोरको पिछा गरे पनि समात्न नसकेर तीजको मुखमै दिनदहाडै घरमा चोरी भएको हेर्नु परेको बताउँदै चन्द।
मेरो सुनहरू, मोबाइल चार्जर राखेको थियो, मोबाइल नगद 7,000 अनि पैसा त्यो खोदल खादल गरेर सबै चिज लगेर घरमा भए त यो कहिलेकाहीँ एकको हो यो कोही भन्थे। यो धेरै घर भइसक्यो, मेरो घर भयो, उहाँको घर भयो, भोलि अर्काको पनि हुनसक्छ। यो सुरक्षा निकायलाई पनि ध्यान आकर्षण होस्।
मुख्यमन्त्रीको पुरानो निवास तथा बाहलवाला आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश राउलको निवास रहेको कैलाश टोलमा हरेक महिना चोरी हुने गरेको छ। गत वर्षको कार्तिक महिनामा पनि चन्दको घरमा चोरीको प्रयास भएको थियो। एक हप्ता अगाडि मात्रै स्थानीय गौरी भट्टको घरबाट सारी लगायत लत्ता कपडा चोरी भएका थिए। एकपछि अर्को चोरीका घटना हुने कैलाश टोलकै खेमराज पनेरीको घरमा बस्ने डेरावालाको कोठाबाट नगद 1 लाख चोरी भएको थियो। गत वर्षको माघमा स्थानीय गोविन्द धामी र मुगु राणाको घरबाट नगद तथा गरगहना चोरी भएको थियो। 2 वर्ष अगाडि कैलाश टोलकै विक्रम सिंहको घरबाट गाडी चोरी भएको थियो। प्रकाश भट्टको निर्माणाधीन घरबाट 4वटा चौखट चोरी भएका थिए। कैलाश टोलमा चोरीका घटना बढ्दा निकै असुरक्षित भएको स्थानीयले महसुस गरेका छन्। हरेक महिना जसो हुने चोरी नियन्त्रण गर्न प्रहरी असफल देखिएको छ। स्थानीय निरप ठकुल्ला।
एउटा सुरक्षाकर्मीको मात्रै भिड बस्यो भने केही सुरक्षित हुन्थ्यो कि यो ठाउँ? अनि यसलाई कसरी मेन्टेन गर्ने, यसलाई कसरी समाजलाई समाधान गर्ने, यो त राज्यको दायित्व हो। अनि ती सानातिना मोटर चोर्ने, तार चोर्ने त्यो काम त रेगुलर भइराखेको छ। कतिचोटि त हामीले पनि रेगाडेको ती मान्छेहरूलाई, मैले पनि दुई पटक रेगाडेको छु, दौडाएको छु, पिछा गरेर सक्यौँ हामीले पनि। यस्तो अवस्था छ। यो अवस्थालाई कसरी सामने गर्न सक्ने सम्बन्धित निकायको यसमा ध्यान जान बहुत आवश्यक छ।
धनगढीको वडा नम्बर 4 मा मात्रै होइन, अन्यत्र पनि दैनिक चोरीका घटना हुने गरेका छन्। वडा नम्बर 2 को बैया बेहेडीका बसन्त जोशीको घरबाट भाद्र 6 गते बुलेट मोटरसाइकल चोरी भयो। धनगढी बस पार्क पछाडि ओम शान्ति टोलका अशोक खड्काको घरबाट भदौ 2 गते बिहान 3 बजेको समयमा 220 सीसी पल्सर मोटरसाइकल चोरी भएको थियो। पानी तान्ने मोटरसाइकलसँगै नगद र गरगहना चोरी हुने गरेका छन्। बजार क्षेत्रमै नियमित प्रहरी गस्ती नहुने भएकाले चोरीका घटना बढेको गुनासो गरिएको छ। तर जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता समेत रहेका प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीको भनाई यस्तो छ।
चाँदी घरको नगदहरू यस्तो लुटिएको चोरिएको अवस्थामा पनि हामीले अनुसन्धान गरि नै रहेको हुन्छ, त्यो पनि हामीलाई रिपोर्ट दिन्छ। र अन्य कुराको हकमा तपाईँले भनेको वार्ड नम्बर 4, वार्ड नम्बर 2 या 1 यी जति पनि एरिया छन् त्यसको लागि चाहिँ हामी सुरक्षा व्यवस्थापन थप मजबुत बनाउँछौँ, वडालाई अझ सक्रिय बनाउँछौँ, हाम्रा युवा मोटरसाइकलहरू सशक्त बनाउँछौँ। सबैभन्दा इम्पोर्टेन्ट कुरा राति हिँड्ने मान्छेहरूलाई हामी चेकजाँच गर्ने, बुझ्ने, अनावश्यक हिँड्नेलाई नियन्त्रणमा ल्याएर राख्ने यस्तो काम पनि गरिरहेको हुन्छौँ। त्यसमा वडा स्तरबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ धेरै ठाउँबाट र यसमा चाहिँ हाम्रो अनुरोध पनि हो।
चोरी प्रभावित क्षेत्रमा प्रहरीको गस्ती नहुने हुँदा एकपछि अर्को चोरीका घटना हुने गरेको दावी स्थानीयको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।